नेपाली र दक्षिण एसियाली सिनेमा जगतमा एउटा यस्तो आँधी आउँदैछ जसले आजसम्म रेकर्डै तोड्न अनुमान गरिएको छ। सन् 1926 को सबैभन्दा प्रतीक्षित, सबैभन्दा ठुलो डरलाग्दो प्रोजेक्ट टुनेल 26। के तपाईँले सोच्नुभएको थियो नेपाली सिनेमा हलिउड कोरियन लेभलको जोम्बी हरर र सर्भाइभल थ्रिलर हेर्न पाइनेछ? हो, यो सपना अब सत्य साबित हुँदैछ। नेपाल, भुटान र भारतको इतिहासमै पहिलो पटक यस्तो ठुलो क्रस बोर्डर सिनेमा कोलाबोरेसन भएको छ। टिजर रिलिज हुने बित्तिकै यसले इन्टरनेटमा सनसनी मचाएको छ। आजको यस विशेष भिडियोमा हामी टुनेल 26 को बजेट, यसको रहस्यमय कथा र पर्दा पछाडिको ठुला नामहरू, यो फिल्म किन विशेष छ भन्ने कुरामा चिरफार गर्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला, किनकि यो फिल्म भिजुअल इफेक्ट तपाईँको होस उडाउनेछ। कुनै पनि फिल्म कति भव्य बन्छ भन्ने कुरा त्यसको निर्माता र सोचमा भर पर्छ। टुनेल 26 को पछाडि दक्षिण एसियाकै यस्ता हस्तीहरू छन् जसले यो प्रोजेक्टलाई अन्तर्राष्ट्रिय स्तरको बनाएका छन्। सबैभन्दा पहिला ठुलो नाम हो चौधरी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्वाण चौधरीले यसै फिल्म मार्फत चलचित्रको निर्माण आफ्नो पहिलो र ठुलो पाइला चालेका छन्। त्यस्तै नेपाली सिनेमाका सुपरस्टार प्रदीप खड्का यस फिल्ममा पर्दा पछाडि क्रिएटिभ प्रोड्युसरको रूपमा जोडिएका छन्। प्रदीपले सिनेमाटिक भिजन, निर्माण चौधरीको बलियो आर्थिक साथले यस फिल्मलाई बलिउड र हलिउड स्तरको मेकिङ गरिदिएको छ। सँगै भुटानका प्रसिद्ध अभिनेता निर्माता ड्याङ्सो साङ्गे छोल्द्रिम र पिक एक्सी प्रोडक्सनले यसलाई उचाइमा पुर्याएको छ। यो फिल्मको लेखक निर्देशक भुटानी शरणार्थी उद्योगका प्रतिभाशाली निर्देशक डिडी केन्लेले गरेका हुन्। यो फिल्म मूल रूपमा भुटानको राष्ट्रिय भाषामा खिचिएको भए पनि यसलाई नेपाली, हिन्दी र अन्य भाषाहरूमा पनि भव्य रूपमा रिलिज गरिनेछ। फिल्मको सुटिङ करिब 6 महिना अगाडि नै सम्पन्न भइसकेको थियो, तर फिल्मलाई उत्कृष्ट बनाउन यसको पोस्ट प्रोडक्सन र भिएफएक्समा निकै लामो समय खर्च गरिँदैछ। तपाईलाई थाहा पाउँदा पनि गर्व लाग्ने सक्छ कि यस फिल्मको कलर ग्रेडिङ, भिजुअल इफेक्ट्स र साउन्ड डिजाइनले काम थाइल्यान्डमा विश्वस्तरीय स्टुडियोमा भइरहेको छ। टिजरमा देखिएको डार्क सिनिस्टर लुक्सले नै प्रमाणित गर्छ कि यसको पोस्ट प्रोडक्सन कति धेरै मेहनत गरेको छ। अब कुरा गरौँ यो फिल्मको मुख्य आकर्षक अर्थात् यसका कलाकारको। टुनेल 26 मा नेपाल र भुटानका शीर्षक स्टारहरूको एउटा ठुलो टोली देख्न पाइनेछ। नेपालबाट एक्सन किङ ह्यान्डसम लुक्स भएका अनुप विक्रम शाही मुख्य भूमिकामा देखिँदैछन्। अनुपको स्क्रिन प्रेजेन्स र बडी ल्याङ्ग्वेजले यस प्रकारको ब्राइसल थ्रिलरका लागि पर्फेक्ट मानिएको छ। उनको साथमा छिन् नेपाली युवाकाहरूको धड्कन सुन्दरी नायिका आना शर्मा। आनाको यो भूमिका आजसम्मकै फरक र चुनौतीपूर्ण बताइएको छ। भुटानबाट स्टार अभिनेता साङ्गे छोल्द्रिमले मुख्य प्रमुख सम्हालेका छन्, जसलाई तपाईँले बलिउड स्तरका राधे या सलमान खानसँग एक्सन गरिरहेको देख्न भएको थियो। यी तीन मुख्य पात्रहरूको र साथमा रोशिनी दादा र निडुप दोर्जी लगायत थुप्रै कुशल कलाकारहरूको फिल्ममा प्राण भरेका छन्। फिल्म एकदम राम्रो भव्य तरिकाको बनाइएको छ। अब कुरा गरौँ आखिर के हो त टुनेल 26 को कथा।
नामैबाट प्रष्ट हुन्छ कि कथा हिमालको काखमा लुकेको एउटा रहस्यमय सुन्दर सुरुङ र त्यसभित्र दबिएको भयानक वरिपरि घुम्छ। कथा अनुसार टुनेल 26 नम्बरको एउटा पुरानो सरकारी रेकर्डबाट हटाइएको टनेलमा केही मानिसहरू पुग्छन्, तर त्यो केवल सामान्य सुरुङ मात्र हुँदैन। त्यहाँभित्र एउटा भाइरस वा प्राचीन शक्ति हुन्छ जसले मानिसहरूलाई भयानक जोम्बी वा हिंसक जीवहरूको परिणत गरिदिन्छ। अब यो सुरुङभित्र कसरी एउटा टोलीले आफ्नो ज्यान जोगाउन सङ्घर्ष गर्छ, कसरी क्रस बोर्डरका सैनिक र नागरिकहरू मिलेर त्यो अदृश्य सङ्कटसँग लड्छन्, यही नै फिल्मको मुख्य कथा हो। यो एउटा seat of the chair survivor thriller हुनेछ जसले हरेक दर्शकको ढुकढुकी बढाउनेछ। फिल्मको टिजर सार्वजनिक भएदेखि इन्टरनेटमा एउटा निकै रोचक बहस सुरु भएको छ। भुटानका दर्शकहरू भनिरहेका छन्, यो त भुटानी फिल्म हो, किनकि यसका निर्देशक मुख्य अभिनेता भुटानी हुन्।
अब उसले हामीलाई छोड्दैन।
अर्कोतिर त नेपाली फ्यानहरूको दाबी गरिरहेका छन्, होइन यो त नेपाली फिल्म हो, किनकि यसमा हाम्रा अनुप विक्रम शाही र आना शर्मा छन् र यसमा चौधरी ग्रुपको ठुलो लगानी छ। तर वास्तवमा कुरा के हो भने यो कुनै एउटा देशको फिल्म मात्र होइन, यो दक्षिण एसियाली सिनेमालाई विश्व बजारमा चिनाउनको लागि गरिएको एउटा ऐतिहासिक जोइन्ट कोलाबोरेसन हो। यो विवादले के देखाउँछ भने दुवै देशका दर्शकहरू यस फिल्मलाई लिएर कति धेरै उत्साहित र गर्व गरिरहेका छन्। अहिलेसम्म प्राप्त आधिकारिक जानकारी अनुसार टुनेल 26लाई अक्टोबर 26मा प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। यो फिल्म केवल नेपाल र भुटान मात्र सीमित हुने छैन। निर्माताहरूको योजना अनुसार यसलाई नेपाल, भुटान, भारत र थाइल्याण्डका प्रमुख सहरहरूमा एकैसाथ ठुलो स्केल थ्रिलर रिलिज गरिनेछ। यति मात्र होइन, यसको हाई क्वालिटी मेकिङ कारण अन्तर्राष्ट्रिय स्तरमा फिल्म फेस्टिभलको मा लैजाने र पछि ठुला ओटिटी प्लेटफर्म जस्तै नेटफ्लिक्स, अमेजन प्राइममा समेत रिलिज गर्ने तयारी भइसकेको छ। यदि यसो भने नेपाली र भुटानी सिनेमाको लागि यो ग्लोबल मार्केटको एउटा ठुलो ढोका बन्नेछ। निष्कर्षमा भन्नुपर्दा टुनेल 26ले प्राविधिक र कथावाचन दुवै हिसाबले दक्षिण एसियाली सिनेमाको नयाँ क्रान्ति ल्याउने निश्चित छ। लामो समयपछि दर्शकहरूले हलमा एउटा वास्तविक हलिउड लेभलको थ्रिलर हरर फिल्मको अनुभव लिन पाउनेछन्। ल त साथीहरू, तपाईँलाई टुनेल 26को झलक र यसको बहु सांस्कृतिक टिम कस्तो लाग्यो? के अनुप विक्रम शाही र सङ्गेङ छेत्रीको जोडीले पर्दामा धमाका मचाउला? अनि प्रदीप खड्काको क्रिएटिभ प्रोडक्सनले फिल्मलाई कति फरक बनाउला? आफ्ना विचारहरू कमेन्टमा लेख्न नभुल्नुहोला। नेपाल र भुटानका निर्माता र एक्टरहरूको। साथीहरू, हामीले टुनेल 26को बारेमा कुरा त गरिसक्यौँ। चलचित्र भनेको एउटा नाटकीय रूपमा बनाए पनि हामीले त्यसबाट सिक्नुपर्ने नै हुन्छ र आफूले सिकेर समाजलाई पनि सिकाउनु पर्ने हुन्छ। यही कुराहरू म मेरो भिडियोमा प्रत्येकचोटि भनिरहेकै हुन्छु र यसबाट पनि हामीले के सिक्न सकिन्छ त, यसको बारेमा कुरा गरौँ। नेपाली सिनेमाको अन्तर्राष्ट्रिय पहिचान। अहिलेसम्म नेपाली चलचित्र प्राय नेपाल र नेपालीका विदेशमा बस्ने नेपालीमा मात्र सीमित छन्, तर टुनेल 26 नेपाल, भारत, भुटान, भारत संयुक्त प्रयासमा बन्दैछ। यसले नेपाली कलाकार प्रविधिलाई विश्व बजारमा चिनाउन र दक्षिण एसियाली क्षेत्रमा नेपाली सिनेमाको पहुँच बढाउन ठुलो मद्दत गर्नेछ। फरक विधाको सुरुवात। नेपाली बजारमा लभ स्टोरी, पारिवारिक ड्रामा र सोसल कमेन्ट्री विधाहरूका फिल्महरू धेरै बन्छन्, तर हलिउड र कोरियन सिनेमा जस्तो जोम्बी हरर र सर्भाइभर थ्रिलर विधामा यति ठुलो लगानीमा काम भएको थिएन। नेपाली दर्शकहरूलाई सधैँ एउटै प्रकारको कथा हेरेर दिक्क लागेका अवस्थामा यो फिल्मले नयाँ र पृथक स्वाद दिनेछ। अर्को थर्डमा प्रयोग हुँदैछ उच्च प्रविधिको प्रयोग। यस चलचित्रले कलर ग्रेडिङ, साउन्ड डिजाइन थाइल्यान्डमा अन्तर्राष्ट्रिय स्तरमा स्टुडियोमा भएको छ। यसले नेपाली प्राविधिकहरूको विश्वस्तरीय प्रविधिसँग काम गर्ने अवसर दिन्छ र नेपाली फिल्म मेकिङको प्राविधिक स्तरमा धेरै माथि लैजान्छ। क्रस बोर्डर र सहकार्य र बजेटको दायरा। नेपालको सानो बजारमा कारण फिल्महरू ठुलो लगानीका गर्न निर्माताहरू डराउँछन्, तर जब तीन देशहरू मिलेर फिल्म बनाउँछन्, बजेटको दायरा ठुलो हुन्छ। ठुलो बजेट भएपछि फिल्मको भव्यता र गुणस्तरीय पनि हलिउड र बलिउडको स्तरमा पुग्छ। स्टारहरूको अवतार। अनुप विक्रम शाही, आना शर्मा र प्रदीप खड्का जस्ता स्थापित कलाकारहरूले दर्शकको सधैँ परम्परागत भूमिकामा देख्दै आएका छन्। यो फिल्ममा अनुपको एक्सन, आनाको सर्भाइभल लुक्सले कलाकारको अभिनय क्षेत्रमा दह्रो फाटो ल्याउनेछ। यदि यो फिल्म अन्तर्राष्ट्रिय स्तरमा बन्यो भने यसले नेटफ्लिक्स र अमेजन प्राइममा पनि ठुलो ग्लोबलको प्लेटफर्ममा नेपाली कन्टेन्टको प्रतिनिधित्व गर्ने बाटो खोल्नेछ। यसले गर्दा भविष्यमा नेपाली फिल्महरू सजिलै डिजिटल बजारमा आउन पाउन सक्नेछन्। यो एउटा ठुलो फिल्म भएको कारणले टनल 26को बारेमा हामीले कुरा गरिसक्यौँ। र साथीहरू, हामीले प्रत्येकचोटि फिल्महरू कुरा गर्दा केही सिक्ने र सिकाउने कुरा पनि भइसक्यो र फिल्म कस्तो भयो र कस्तो हुनेछ र ट्रेलर कस्तो छ भन्ने बारेमा कुरा गरिसक्यौँ। अहिलेलाई आजलाई यति, फेरि अर्कोचोटि नयाँ तरिका, नयाँ जोस, नयाँ उसमा आउने नै छु भन्दै अहिलेलाई हस्त धन्यवाद, नमस्ते। फेरि अर्को च्यानलमा भेटौँला, अर्को भिडियोमा भेटौँला र एउटा लाइक र कमेन्ट पनि छोड्नु होला।